गर्छौँ। ल हेर्नुहोस् है त ध्यानले। इथर भनेको के हो भन्नुहोस् त? इथर भनेको के हो? Organic compound having functional group ROR हो कि होइन? इथर भनेको के हो भन्नुहोस् त? अर्ग्यानिक कम्पाउन्ड हो। Organic compound having functional group के हो भन्नुहोस् त? आरओआर हो। एउटालाई आर लेखिन्छ, अर्कोलाई are dash लेखिन्छ। किन भन्नुहोस् त? किनभने हामीले यसलाई छुट्याउन सक्छौँ। यो भनेको के हो? इथर। आरओआर भनेको के हो? इथर हो। ठिक छ। अब इथर टु टाइप्सको हुन्छ, एउटा सिमेट्रिकल, अर्को अनसिमेट्रिकल। मैले के भने? इथर टु टाइप्सको हुन्छ, एउटा सिमेट्रिकल, अर्को के हुन्छ? अनसिमेट्रिकल हो। अब सिमेट्रिकल इथर भनेको के हो भन्नुहोस् त? What is symmetrical ether? Symmetrical ether भनेको यो दुइटै अल्काइल ग्रुप सेम हुनुपर्छ अरे।
चाइनिजमा इक्वल नम्बर अफ कार्बन भएको अल्केन।
सिमेट्रिकल इथरमा के हुन्छ? दुइटै यो अल्काइल ग्रुप, are भनेको के हो? अल्काइल ग्रुप हो। सिमेट्रिकल इथरलाई के भन्छ त? This two R should have same alkyl group. जस्तै यहाँ हेर त, CH3O CH3। हामीले इथरको नेमिङ कसरी गर्छौँ भन्नुहोस् त? आइयुप्याकमा हामीले यसलाई नेमिङ कसरी गर्छौँ? यो भनेको सिमेट्रिकल इथर हो, किन? दुइटै आर सेम छ। अब यसलाई कसरी गर्ने भन्नुहोस् त? कसरी लेखिन्छ भन्नुहोस् त? इथरको नेमिङ गर्दा कसरी गर्नुपर्छ हामीले? अल्कोक्सी अल्केन। याद छ? क्लासमा सर म्यामले पढाउनु भएको होला। इथरलाई कसरी नेमिङ गर्ने? Alkoxy alkane. ल हेर त, यहाँ पनि मिथाइल ग्रुप छ, यहाँ पनि मिथाइल ग्रुप छ। भनेपछि अब यसलाई कसरी लेख्ने त? मिथोक्सी मिथेन भनेर लेख्ने। कसरी लेख्ने? मिथोक्सी मिथेन हो। त्यसै गरी अर्को एउटा इक्जाम्पल हेर है त। अर्को एउटा इक्जाम्पल मैले यहाँ गरेँ। यहाँ हेर त, अब मैले के लेखेँ? C2H5O C2H5। यो पनि सिमेट्रिकल इथर हो। किन? Because both alkyl groups have, sorry, because both R are same हो कि होइन? दुइटै हेर त, अल्काइल ग्रुप सेम छ कि छैन? अब यसको नाम कसरी लेख्ने भन त? यो त मिथोक्सी मिथेन भयो। यसलाई के भनिन्छ? यसलाई के भनिन्छ ल भन्नुहोस् त?
Ethoxy ethane.
Ethoxy ethane, very good. के भन्छ? Ethoxy ethane. भनेपछि बुझ्नुभयो त सिमेट्रिकल इथर भनेको के हो? भनेको दुइटै अल्काइल ग्रुप सेम हुनुपर्छ। तर अनसिमेट्रिकल इथरमा के हुन्छ त? यो दुइटै अल्काइल ग्रुप डिफ्रेन्ट हुनुपर्छ। ठिक छ, डिफ्रेन्ट हुनुपर्छ। जस्तै CH3O C2H5, CH3O C2H5। अब यसको नेमिङ कसरी गर्ने भन्नुहोस् त? यसको नेम कसरी गर्ने भन्नु, यसको नाम कसरी गर्ने? Ethoxy Methane.
Ethoxy methane.
किन इथोक्सी मिथेन भन्नुहोस् त? हामी यसमा अल्फाबेट हेर्छौँ। ठिक छ। पहिला के आउँछ? यो भनेको मिथ हो, यो भनेको इथ हो। एम पहिला आउँछ कि ई पहिला आउँछ? ई पहिला आउँछ। त्यही भएर पहिला अल्फाबेट हेर्नुपर्छ यो केसमा। भनेपछि यसको नाम के भयो त? इथोक्सी मिथेन। ठिक छ, इथोक्सी मिथेन। अलराइट। त्यसै गरी अर्को एउटा इक्जाम्पल छ है त, अनसिमेट्रिकलको अर्को एउटा इक्जाम्पल छ हेर त, CH3O CH CH3 CH3। यो पनि अनसिमेट्रिकल इथर हो। यो पनि के हो? Unsymmetrical ether. अब यसको नाम भन्नुहोस् के हुन्छ? यसको नाम भन्नुहोस् त मलाई, भन्नुहोस्, थाहा छ? ल हेर त, यसको नेमिङ कसरी गर्ने?
Methyl methoxy ethane.
ल हेर है, यहाँबाट हामीले पहिला कार्बन काउन्ट गर्नुपर्छ। यो 1, यो 2 र यो 3 हो। हामीले थाहा छ इथरको फङ्सनल ग्रुप आरओआर हो। भनेपछि यो ओआर चाहिँ कुन चाहिँ कार्बनमा प्रेजेन्ट छ भन्नुहोस् त? सेकेन्ड कार्बनमा प्रेजेन्ट छ कि छैन भन्नुहोस् त? मैले भनेको बुझ्नुभयो कि भएन? हजुरहरूले मैले भनेको कुरा बुझ्नुभयो कि भएन? ल यहाँ हेर्नुहोस् है त, हेर CH3O CH CH3 CH3 हो। यो फर्स्ट कार्बन, यो सेकेन्ड कार्बन, यो थर्ड कार्बन। इथरको फङ्सन कसरी लेखिन्छ भन्दा त स्ट्रक्चर आरओआर हो। यो एउटा आर भयो, ठिक छ, यो अर्को आर भयो। ल मलाई भन, यो अल्काइल ग्रुप कुन चाहिँ कार्बनमा छ? फर्स्ट कार्बनमा छ, सेकेन्ड कार्बनमा छ कि थर्ड कार्बनमा छ? सेकेन्ड कार्बनमा छ कि छैन हेर त। सेकेन्ड कार्बनमा यो मिथाइल ग्रुप छ। भनेपछि यसको नाम कसरी लेख्ने भन त? How to write this name? 2 methoxy 2 methoxy propane. हेर है त, सेकेन्ड कार्बनमा हाम्रो कुन ग्रुप छ? CH3 group छ भनेपछि 2 मिथोक्सी प्रोपेन। त्यसै गरी यहाँ C2H5 भएको भए के हुन्थ्यो? 2 इथोक्सी प्रोपेन हुन्थ्यो। बुझ्नुभयो? त्यो पनि अनसिमेट्रिकल इथर। यो भयो बेसिक इन्ट्रोडक्सन फर इथर। अब हामी इक्जामको लागि इम्पोर्टेन्ट क्वेसन्सहरू हेर्छौँ, ठिक छ? मैले चेन्ज गरेँ है त। इक्जाममा क्वेसन सोधेको छ, write the suitable chemical reactions for Williamson synthesis of ether. के भन्यो क्वेसनमा? एउटा सुइटेबल केमिकल रियाक्सन दिनु for the Williamson synthesis of ether. पहिला कुरा त यो बुझ्नु पर्यो, विलियमसन सिन्थेसिस अफ इथर भनेको के हो? What is Williamson synthesis of ether? यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है इक्जामको लागि, टिपिराख्नु होला। Williamson's synthesis of ether, Williamson synthesis of ether हो, इम्पोर्टेन्ट छ। यो भनेको के हो? हेलो, ल हेर्नुहोस् त, विलियमसन सिन्थेसिस अफ इथर भनेको के हो भन्नुहोस् त। When sodium alkoxide reacts with alkyl halide, ether is formed. त्यो केमिकल रियाक्सन्सलाई के भन्छ त? Williamson synthesis of ether. मैले के भने, सोडियम अल्कोक्साइडले अल्काइल हेलाइड अथवा हेलो अल्केनसँग केमिकल रियाक्सन गर्यो भने त्यसले के दिन्छ? इथर दिन्छ। त्यो केमिकल रियाक्सनलाई के भन्छ भन्नुहोस् त? Williamson synthesis of ether. जस्तै मैले के भने, सोडियम अल्कोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ भन्नुहोस् त? RONA। What is this? This is sodium अल्कोक्साइडले hello alkane अथवा alkyl halide, they both are same हो। हेर त, मैले यहाँ अल्काइल ग्रुप छुट्याइदिएँ, एउटालाई आर अर्कोलाई are dash हो। यो भनेको के हो? Alkyl halide. They both react to give what? Ether हो। के दिन्छ? इथर प्लस सोडियम हेलाइड भयो। हेर त, यो केमिकल रियाक्सनलाई के भन्छ त? विलियमसन्स सिन्थेसिस अफ इथर। ठिक छ, यो 1 मार्क्समा स्योर आउँछ। Give suitable chemical reactions for Williamson synthesis of ether. अब मलाई भन, विलियमसन सिन्थेसिस अफ इथरले कस्तो टाइपको इथर दिन्छ? सिमेट्रिकल अर अनसिमेट्रिकल इथर भन्नुहोस् त मलाई। यो केमिकल रियाक्सनबाट हामीले कस्तो इथर
Symmetrical.
Symmetrical, ma'am.
पाउन सक्छौँ भन्नुहोस् भन्नुहोस्।
Symmetrical only.
हामीले यो केमिकल रियाक्सनबाट both type of ether gain गर्न सक्छौँ, सिमेट्रिकल पनि अनसिमेट्रिकल पनि। Let us take an example. Example हेरौँ है त। Let us take an example. ठिक छ, इथर कसरी बन्छ? सोडियम अल्कोक्साइड र अल्काइल हेलाइडको हामीले केमिकल रियाक्सन गऱ्यौँ र के पायो? इथर पायो हो। ल हेर है त, मैले यहाँ के गरेँ? सोडियम मिथोक्साइड लिएँ हो, सोडियम मिथोक्साइड लिएँ र मैले यहाँ के लिएँ? मिथाइल क्लोराइड लिएँ। के लिएँ? मिथाइल क्लोराइड लिएँ। भनेपछि अब मेरो इथर कस्तो भयो त? हेर त, सिमेट्रिकल भयो कि भएन? CH3O CH3 plus NaCl। यो भनेको कस्तो इथर हो? सिमेट्रिकल कि अनसिमेट्रिकल इथर भन्नुहोस् त? यो भनेको Methoxy methane हो।
Symmetrical.
This is which ether भन्नुहोस् त? भन्नु भन्नु।
Symmetrical.
Symmetrical ether, very good. हेर है त, यो भनेको मिथोक्सी मिथेन हो, मिथोक्सी मिथेन। मैले यसलाई SYM मात्रै लेखेँ है त, SYM। यो भनेको सिमेट्रिकल इथर भयो। त्यसै गरी अब अनसिमेट्रिकल इथर हेरौँ है त। मैले यहाँ के गरेँ? CH3 CH2ONA लिएँ। यो भनेको के हो? Sodium ethoxide. यो भनेको के थियो भन्नुहोस् त? सोडियम मिथोक्साइड हो, सोडियम मिथोक्साइड। यो भनेको के हो? Sodium ethoxide. Ethoxide किन? दुईटा कार्बन प्रेजेन्ट छ। यो मिथोक्साइड किन? एउटा कार्बन प्रेजेन्ट छ। अब यसलाई मैले के गरिदिन्छु त? मिथाइल क्लोराइडसँग रियाक्सन गरिदिन्छु, मिथाइल क्लोराइडसँग केमिकल रियाक्सन्स गरिदिन्छु। ल मलाई भन, अब यसले के दिन्छ? के दिन्छ? अनसिमेट्रिकल इथर दिन्छ कि दिँदैन? हेर त, what is this? Unsymmetrical ether आयो कि आएन भन्नुहोस् त? आयो कि आएन भाइ बहिनीहरू भन त? आयो।
आयो।
भनेपछि यसको नाम के हो? के हो भन त यसको नाम?
Ethoxymethane.
Ethoxy methane.
Ethoxy.
भनेपछि विलियमसन सिन्थेसिस अफ इथरबाट कस्तो टाइपको इथर आयो त? सिमेट्रिकल र अनसिमेट्रिकल इथर बोथ आयो। भनेपछि अब एमसिक्यू क्वेसनमा कसरी सोधिन्छ? What type of ether is gained by Williamson synthesis? Williamson सिन्थेसिसबाट हामीले कस्तो टाइपको इथर पाउन सक्छौँ? Option A symmetrical, option B unsymmetrical, option C both, option D none. केसमा टिक लाउने? केसमा टिक लाउने भन्नुहोस् त?
Both symmetrical and non unsymmetrical.
both हो कि होइन भन्नुहोस् त? बोथ सिमेट्रिकल एन्ड अनसिमेट्रिकल इथरमा टिक लाउने।
बोथमा।
भनेपछि यहाँबाट हामीले दुईवटा क्वेसन पाइसक्यो एक्जाममा। एउटा केमिकल रियाक्सन देखाऊ for Williamson synthesis of ether, अर्को एमसिक्यूमा आउन सक्छ विलियमसन सिन्थेसिस अफ इथरले कस्तो दिन्छ, सिमेट्रिकल कि अनसिमेट्रिकल? केमा टिक लाउनु पर्यो? बोथमा। ठिक छ। ल अब हामी क्वेसन हेर्छौँ, ठिक छ, एक्जाममा सोधेको। अब हामी क्वेसनहरू हेर्छौँ, सल्भ गर्छौँ, ठिक छ। ल हेर्नुहोस् है त, फर्स्ट क्वेसन छ, हेर है त, क्वेसन छ इथोक्सी इथेनलाई मिथोक्सी मिथेनमा कसरी कन्भर्ट गर्ने रे? Convert ethoxy ethane to methoxy methane. ल हेर त, इथोक्सी इथेनको स्ट्रक्चर कस्तो हुन्छ भन त? C2H5, यो भनेको कस्तो हो? सिमेट्रिकल इथर नै हो, किनभने दुईटै अल्काइल ग्रुप सेम छ। अब इथोक्सी इथेनलाई मिथोक्सी मिथेनमा कन्भर्ट गर्नु पर्यो, यो पनि सिमेट्रिकल इथर हो। हेर त, यो यसको स्ट्रक्चर भयो। अब इथोक्सी इथेनबाट मिथोक्सी इथेनमा, सरी मिथोक्सी मिथेनमा कसरी कन्भर्ट गर्ने? ल हेर है त, स्टेप बाई स्टेप हेर। यो के भयो हाम्रो? इथोक्सी इथेन हो। इथोक्सी इथेनलाई मैले फर्स्टमा के गर्छु? हाइड्रोजन आयोडाइडसँग रियाक्सन गराउँछु। यो हाइड्रोजन आयोडाइड कस्तो हुनुपर्छ? हट एन्ड कङ्क, भनेपछि कन्सन्ट्रेटेड हुनु पर्यो र हट हुनु पर्यो। अब यसले के दिन्छ त? इथाइल अल्कोहल दिन्छ। के दिन्छ? Ethyl alcohol, that is C2H5OH अथवा CH3CH2OH भयो, ठिक छ। हेर त, डाइइथाइल इथरबाट के भयो त? मैले अल्कोहलमा कन्भर्ट गरेँ। कसरी कन्भर्ट गरेँ? By adding hydrogen iodide. कस्तो हुनुपर्छ? हट एन्ड कन्सन्ट्रेटेड, ठिक छ। अब हेर, अब मैले यसलाई के गरिदिन्छु? अक्सिडेसन गरिदिन्छु। अक्सिडाइजिङ एजेन्ट के हुन्छ? पोटासियम परम्याङ्गनेट अथवा पोटासियम डाइक्रोमेट। मैले यहाँ के लिएँ? पोटासियम परम्याङ्गनेट लिएँ, ठिक छ। अब के हुन्छ भन त? अल्कोहललाई अक्सिडेसन गर्दा के हुन्छ? अल्डिहाइड हुन्छ। के हुन्छ? अल्डिहाइड हुन्छ, that is CH3CHO। यो भनेको के हो? इथानल। के हो? इथानल। अब इथानललाई फेरि अक्सिडेसन गरिदिउँ त, यसले के दिन्छ? इथानोइक एसिड दिन्छ। के दिन्छ? इथानोइक एसिड दिन्छ। तपाईँले डाइरेक्ट पनि गर्न सक्नुहुन्छ है त, इथानललाई अक्सिडेसन गऱ्यो भने डाइरेक्ट तपाईँले इथानोइक एसिड पनि लेख्न सक्नुहुन्छ, मार्क्स कट्दैन, ठिक छ। मैले टु स्टेपमा गरिदिएँ, पहिला एल्डिहाइड दिन्छ, त्यस पछाडि कार्बोक्सिलिक एसिड दिन्छ। अब यो कार्बोक्सिलिक एसिडमा मैले के गर्छु त? अब डिकार्बोक्सिलेसन रियाक्सन गर्छु। अब डिकार्बोक्सिलेसन रियाक्सन भनेको के हो त? Removal of CO2, removal of CO2 from carboxylic acid. अब कसरी हुन्छ? By adding sodium hydroxide plus calcium oxide. यसलाई कम्बाइनली के भन्छ? सोडा लाइम भन्छ। के भन्छ? Soda lime. This are the reagent for decarboxylation reaction. अब के हुन्छ? अब के हुन्छ हेर त, अब के हुन्छ? अब मिथेन फर्म हुन्छ प्लस Na2CO3। यो कार्बोक्सिलिक एसिडबाट CO2 sodium कार्बोनेटको फर्ममा बाहिर निस्किन्छ। बुझ्नुभयो त? अब हेर त, यो मिथेन बन्यो, अल्केन फर्मेसन भयो। अब यो अल्केनमा फेरि मैले के गर्छु? क्लोरिनेसन गरिदिएँ, Cl2 gas pass गरिदिएँ, ठिक छ। अब यसले के दिन्छ? In presence of light, in presence of light. अब के हुन्छ हेर त, मिथाइल क्लोराइड फर्मेसन भयो, मिथाइल क्लोराइड फर्मेसन भयो। अब मलाई भन, इथर फर्मेसन गर्नको लागि हामीले के के को रियाक्सन गराउनुपर्छ? सोडियम अल्कोक्साइड र अल्काइल हेलाइड। अब मैले अल्काइल हेलाइड त पाइसकेँ, अब के चाहिन्छ? के चाहिन्छ? सोडियम अल्कोक्साइड। भनेपछि त्यहाँ मिथोक्सी मिथेन चाहिरहेछ भनेपछि मिथाइल क्लोराइड त छ। अब मलाई के चाहियो त? सोडियम मिथोक्साइड चाहिन्छ। के चाहिन्छ? Sodium methoxide, that is CH3ONa, CH3ONa। अब हेर त, अब के दियो यसले? मिथोक्सी मिथेन। के दियो त? Methoxy methane. हेर त, इथोक्सी इथेनबाट मिथोक्सी मिथेन मैले कसरी कन्भर्ट गरेँ? धेरै इजी छ। पहिला के गर्नु पर्यो?
इथोक्सी इथेनलाई अथवा डाइइथाइल इथर, यसलाई के भन्छ? डाइइथाइल इथर पनि भन्छ। Common name diethyl ether, IUPAC name ethoxy ethane. पहिला के गर्यो मैले? अल्कोहलमा कन्भर्ट गर्यो। How? By adding hydrogen iodide in presence of hot and sorry HI add गरेँ। कस्तो हुनुपर्छ? हट एन्ड कङ। अल्कोहल आयो, फेरि अक्सिडेसन गरिदेऊ, एल्डिहाइड आउँछ, फेरि अक्सिडेसन गरिदेऊ, कार्बोक्सिलिक एसिड आउँछ, फेरि डिकार्बोक्सिलेसन गरिदेऊ। डिकार्बोक्सिलेसन भनेको के हो? Removal of CO2 in the form of sodium carbonate. के आयो? मिथेन आयो। फेरि क्लोरिनेसन गरिदेऊ, अल्काइल हेलाइड आउँछ। फेरि सोडियम अल्कोक्साइड अथवा सोडियम मिथोक्साइड, हामीले किनभने मिथोक्सी मिथेन चाहिरहेछ भनेपछि हामीले के चाहियो? दुईवटा सिमिलर अल्काइल ग्रुप चाहियो। त्यही भएर मैले के गरेँ? CH3ONa राखिदिएँ। मेरो फाइनल प्रडक्ट के भयो त? Methoxy methane. मैले तपाईँलाई एउटा कुरा भन्न चाहेँ, मैले यो जुन कन्भर्जन गरेँ नि, एउटै लाइनमा गरे जस्तै देखेको छ, हो, एउटै लाइनमा गरेको जस्तै देखेको छ। तपाईँहरूले एक्जाममा के गर्नुहोस्, स्टेप बाई स्टेप गर्नुपर्छ है पोइन्टमा। यहाँदेखि यहाँ 1 पोइन्ट हेर है, मैले छुट्याइदिन्छु, यो 1 पोइन्ट भयो, ठिक छ। स्टेप बाई स्टेप गर्नुपर्छ, नत्र मार्क्स कट्छ। यसरी एरोले नघुमाउनु होला एक्जाममा, स्टेप बाई स्टेप नै गर्नुपर्छ। यो रुल हो, हामीले पढाउँदाखेरि हामीलाई यसरी सजिलो हुन्छ। तपाईँहरू एज अ स्टुडेन्ट यसरी लेख्न पाउनु हुँदैन एक्जाममा, स्टेप बाई स्टेप गर्ने। यहाँसम्म यहाँ 1 पोइन्ट, फेरि यहाँ यो सेकेन्ड स्टेपमा आयो, ठिक छ, यो सेकेन्ड स्टेप, फेरि यहाँबाट यहाँ थर्ड स्टेप हो, थर्ड स्टेप, फेरि यहाँबाट यहाँ फोर्थ स्टेप र यो फाइनल स्टेपमा भनेपछि टोटल 5 स्टेप केमिकल रियाक्सन छ। तपाईँले 5वटा स्टेप देखाउनुपर्छ है एक्जाममा। फर्स्टमा यहाँदेखि यहाँ, फेरि यहाँदेखि त्यहाँ, फेरि त्यहाँदेखि यहाँ, फेरि यहाँ, हो, हेर त टोटल 5 स्टेप छ। बुझ्नुभयो मैले भनेको कुरा?
म्याम, यो यसरी नै गर्दाखेरि नम्बर दिँदैनन्?
हजुर,
यसरी नै गर्दाखेरि नम्बर आउँदैन?
यसरी गर्दाखेरि मार्क्स कट्छ सर, यसरी गर्दाखेरि तपाईँहरूको मार्क्स कट्छ एक्जाममा, होइन? यो हामीले यसरी पढाउन सजिलो हुन्छ, तर एक्जाममा तपाईँले लेख्दाखेरि यसरी नगर्नु होला, डाइरेक्ट मार्क्स कट्छ। यो रुल हो।
Okay ma'am.
Conversion गर्दाखेरि स्टेप बाई स्टेप गर्ने, पोइन्ट 1 1 2 3 4 5 भनेर यो सबै गर्नुपर्छ है। बुझ्नुभयो होइन?
हस्।
ल अब अर्को क्वेसन हेरौँ है त। अब अर्को क्वेसनले के भन्छ? अर्को क्वेसनले के भनेको छ? A set of organic compound is given. हेर है त, क्वेसनले के भनेको छ? क्वेसनले के भनेको छ? A set of organic compound is given. A set of organic compound is given. ठिक छ? A set of organic compound is given. अब arrange the given compounds in a regular sequence. हेर है त, arrange the compound in sequence with the help of catalyst, with the help of catalyst अथवा reagent हो, catalyst अथवा reagent, so that one compound is formed from each other. One compound is formed from each other, from each other. अब त्यो कम्पाउन्डहरू के के हो हेर्नुहोस् है त। अब त्यो कम्पाउन्डहरू के के हो हेर्नुहोस्। जस्तै C2H5O C2H5 भयो एउटा कम्पाउन्ड हो। अर्को के छ? CH3O C2H5। अर्को के छ? CH3 CH2I। अर्को के छ? CH3 CH2OH र अर्को लास्ट छ CH3 CH2 NH2 छ। ल हेर त, क्वेसन धेरै लामो भयो है, तर एन्सर सर्टमा छ। हेर है त, क्वेसनले के भन्यो पहिला त्यो बुझ्ने। क्वेसनले के भनेको छ? A set of organic compound is given. जस्तै अर्ग्यानिक कम्पाउन्डहरू यो भयो तलको। अब यो कम्पाउन्डलाई एरेन्ज गर्नुहोस् रे सिक्वेन्समा। यो कम्पाउन्डलाई के गर्नु पर्यो? एरेन्ज गर्नु पर्यो सिक्वेन्समा with the help of catalyst reagent so that R compound is form from each other. भनेपछि के बुझ्नु पर्यो? यसमा हाम्रो रियाक्टेन्ट पनि छ, प्रडक्ट पनि यसमै छ। जस्ट हामीले के गर्नुपर्छ त? एरेन्ज गर्नुपर्छ। कसरी एरेन्ज गर्नुपर्छ? So that one compound is formed from each other. One compound is formed from each other. यही कम्पाउन्डहरूबाट एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्ड फर्म भइरहेको छ। यही यही अर्ग्यानिक कम्पाउन्डहरू युज गरेर एउटाबाट अर्को कम्पाउन्ड यो फर्म भइरहेको छ भनेपछि यहाँ हेर त, यो हेर त, यो भनेको पनि इथर हो, यो भनेको पनि इथर हो, हो। यो भनेको इथोक्सी इथेन, यो भनेको के हो भन त? Ethoxy methane. अब हामीले के गर्नुपर्छ त? इथोक्सी मिथेनबाट इथोक्सी इथेनमा के गर्नु पर्यो? कन्भर्जन गर्नु पर्यो। एन्सर पनि यही छ, फेरि एन्सर पनि यही छ, तर के मात्रै चाहियो हामीलाई? With the help of catalyst भनिदियो, with the help of catalyst अथवा रिएजेन्ट भन्यो होइन। ल हेर अब के हुन्छ, अब कसरी गर्ने, अब यसको एन्सर कसरी गर्ने? मैले के भने एन्सर, यो भनेको इथोक्सी इथेन, यो भनेको इथोक्सी मिथेन। मैले मिथोक्सी इथेनबाट स्टार्ट गरेँ, गलत भने मिथोक्सी इथेन कि इथोक्सी मिथेन भन्नुहोस् त, इथोक्सी मिथेन। ल हेर है त, CH3O C2H5बाट मैले फर्स्टमा के गर्छु त? अब के गर्छु? अब मैले यहाँबाट यसलाई यसमा कन्भर्ट गर्छु। CH3 CH2I, that is ethyl iodide हो। यसलाई मैले अब केसमा कन्भर्ट गर्छु त? CH3 CH2I। हामीलाई के चाहिन्छ? एरेन्ज मात्रै गर्नुपर्छ सिक्वेन्समा with the help of catalyst. सबै कम्पाउन्ड यहीँ छ, सबै कम्पाउन्ड यहीँ छ। अब यो इथरलाई मैले अब यसमा कसरी कन्भर्ट गर्ने, कसरी कन्भर्ट गर्ने भन्नुहोस् त? सेम हाइड्रोजन आयोडाइड राखिदिनुहोस् एक्सेस अमाउन्टमा। तर यहाँ हट एन्ड कङ भएको भए हाम्रो प्रडक्ट के हुन्थ्यो भन्नुहोस् त? अल्कोहल हुन्थ्यो। नझुक्किनु होला है त। यहाँ मैले सिधै हाइड्रोजन आयोडाइड राख्दै यो कस्तो हुनुपर्छ? एक्सेस।
म्याम, हजुरले लेखेको देखिएन त्यो रेड कलरको।
ल ठिक छ, म फेरि गर्छु। ल हेर त, यसरी नै गरिदिएँ, व्हाइटमा गरिदिएँ, ठिक छ। ल यहाँ हेर है त, अब देख्यो नि होइन, मैले के भने, यही कम्पाउन्डबाट हामीले यसलाई एरेन्ज मात्रै गर्ने हो। एउटा कम्पाउन्डबाट अर्को कम्पाउन्ड कसरी फर्म भइरहेको छ with the help of catalyst. यो भनेको इथोक्सी इथेन, यो भनेको इथोक्सी मिथेन। अब मैले के गर्नुपर्छ? इथोक्सी मिथेनबाट इथोक्सी इथेनमा कसरी लाने? कम्पाउन्ड यही छ, तर हामीलाई के चाहियो? क्याटालिस्ट अथवा रिएजेन्ट मात्रै चाहियो हो। यो क्वेसनले त्यही भनेको छ, एरेन्ज गर, सिक्वेन्समा एरेन्ज गर र त्यसमा हामीले के क्याटालिस्ट युज गरिरहेको छ त्यसको नाम लेखिदियो, त्यही भन्यो यो क्वेसनले, ठिक छ। अब मैले के भने, यो पनि इथर हो, यो पनि इथर हो, यो भनेको इथोक्सी इथेन, यो भनेको के हो भन त? Ethoxy methane. अब मैले के गर्छु त? इथोक्सी मिथेनबाट स्टार्ट गर्छु कि इथोक्सी मिथेनबाट CH3O C2H5। पहिला कुरा त यो हेर्नुपर्छ, यो दुईटा इथरमध्ये कुन चाहिँ हामीलाई फेभरेबल हुन्छ कन्भर्जन गर्नको लागि। यसमा यो इथोक्सी मिथेन नै फेभरेबल हुन्छ to bring out ethoxy ethane. हेर कसरी हुन्छ पहिला त्यो भन्छु। यो भनेको के हो? मिथोक्सी, म जहिले झुकिन्छु, इथोक्सी मिथेन। इथोक्सी मिथेनबाट केमा लानुपर्छ पहिला? CH3 CH2I। मैले सिङ्गल एरोमा गर्छु, सिङ्गल स्टेपमा गर्छु, तपाईँहरू इक्जाममा पोइन्ट बाई पोइन्ट गर्नु है त। यसमा कसरी लाने भन त? By adding hydrogen iodide. यो कस्तो हुनु पर्यो? एक्सेस अमाउन्टमा भएपछि मैले के पाएँ त? इथरबाट अल्काइल हेलाइड पाएँ, that is ethyl iodide. अब इथाइल आयोडाइडबाट मैले अब यसलाई यसमा लान्छु, यसमा लान्छु, कसरी लान्छु? By adding ammonia, ammonia that is CH3 CH2 NH2, that is ethyl amine. हेर त इथाइल अमाइन आयो, जस्ट क्याटालिस्ट हेर है त। अब अमाइनबाट म यसमा केमा लान्छु? अल्कोहलमा लान्छु। अब अल्कोहलमा कसरी लान्छु? By adding NaNO2 plus HCl। कति टेम्परेचर हुनुपर्छ? 0.0देखि 5 डिग्री सेल्सियस हुनुपर्छ। यसले के दिन्छ? CH3 CH2 OH दियो। हेर त, आई पनि कसरी आयो थाहा भयो, NH2 पनि थाहा भयो, OH पनि थाहा भयो। अब के चाहिन्छ हामीलाई? अब हामीलाई इथोक्सी इथेन चाहिन्छ। कसरी आउँछ अब यो? अब यो कसरी आउँछ? डिहाइड्रेसन अफ अल्कोहलमा हामीले के पढेका थियौँ भन्नुहोस् त? अल्कोहल च्याप्टरमा मैले के भनेको थिएँ? डिहाइड्रेसन अफ अल्कोहललाई यो इथानोल हो, इथानोललाई यदि कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गराउनुहुन्छ बिलो 140 डिग्री सेल्सियस।
इथिन।
मैले के भने, यो टपिक, यो जुन टपिक छ नि हेर है, यो डिहाइड्रेसन अफ अल्कोहलमा आउँछ। इथानोललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गराउनुहुन्छ भने टेम्परेचर कति? Below 140 degree Celsius, below 140 degree Celsius. 140 भन्दा तल भयो भने हाम्रो प्रडक्ट के हुन्छ त? फाइनल प्रडक्ट इथर हुन्छ। के हुन्छ? इथर हुन्छ। हेर त, C2H5 यो O C2H5 भयो।
यो केसमा हामीले टेम्परेचर हेर्नुपर्छ है। अल्कोहललाई इथरमा कन्भर्ट गर्दाखेरि टेम्परेचरले धेरै म्याटर गर्छ। यो भनेको के हो? बिलो 140 डिग्री सेल्सियस हो। In presence of concentrated sulphuric एसिडमा हामीले के पायो? इथर पायो। तरले कुरा बिगार्छ। अब के तरले कुरा बिगार्छ। यो इथरको त केस बुझ्नुभयो। यदि अल्कोहललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिड र टेम्परेचर ग्रेटर देन 140 भयो भने हाम्रो फाइनल प्रडक्ट के हुन्छ त? अल्किन फर्मेसन हुन्छ। बुझ्नु पर्यो है त्यो। यदि यहाँ त मैले स्मलर देन 140 डिग्री सेल्सियस भने, तर ग्रेटर देन 140 भएको भए मेरो यहाँ इथिन बन्थ्यो कि इथिन बन्थ्यो। तर मलाई के चाहिएको छ? इथर चाहिएको छ। त्यही भएर टेम्परेचर कति हुनु पर्यो? Smaller than 140 degree Celsius. बुझ्नुभयो? यो भनेको डिहाइड्रेसन अफ अल्कोहलमा आएको छ, मैले पढाइसकेको छ। मेरो पहिलाको भिडियो गएर हेर्नु होला डिहाइड्रेसन अफ अल्कोहल। ठिक छ। ल हेर, हामीले सिक्वेन्स एरेन्ज गऱ्यौँ, क्याटलिस्ट पनि थाहा पायौँ। बुझ्नुभयो?
त्यो नर्मल्ली हाल्यो भने त इथिन भन्छ होइन?
नर्मली हालेर हुँदैन, temperature higher than 140। Normal temperature alkene फर्मेसनको लागि 170 डिग्री सेल्सियस हो। टेम्परेचरले म्याटर गर्छ।
Okay, thank you.
अल्कोहललाई 140 डिग्रीभन्दा तल हिट गर्नुभयो in presence of concentrated sulphuric acid, ether बन्छ। तर अल्कोहललाई कन्सन्ट्रेटेड सल्फ्युरिक एसिडसँग रियाक्सन गराउनुहोस्, temperature greater than 140, generally 170 हुन्छ। त्यो केसमा हाम्रो फाइनल प्रडक्ट के हुन्छ त? इथिन हुन्छ, that is alkene. बुझ्नुभयो? लो टेम्परेचरमा इथर फर्मेसन हुन्छ, हाई टेम्परेचरमा अल्किन फर्मेसन हुन्छ।
Okay ma'am.
यति मात्रै बुझ्नुहोस्। अलराइट, मैले यहाँ smaller than 140 degree Celsius भनेको छ, त्यही भएर हाम्रो फाइनल प्रडक्ट के भयो त? इथर भयो। बुझ्नुभयो? बुझ्नुभयो? तपाईँले यो टपिक क्लियर छैन भने डिहाइड्रेसन अफ अल्कोहल भनेर टाइप गर्नु होला, मेरो त्यहाँ भिडियो आउँछ, त्यहाँ मैले मजाले पढाएको छु है। ल अब नेक्स्ट टपिकमा जाऊँ है त।
बुझेँ।
नेक्स्ट टपिक के छ अरे त? नेक्स्ट क्वेसन के छ अब? अर्को क्वेसन के छ? पख है त, म अर्को क्वेसन के छ भने, अर्को क्वेसनले के भनेको छ भने, क्वेसन के भनेको छ भने what product is obtained when ethoxy ethane is heated with, ethoxy ethane भनेको के हो? C2H5O, C2H5लाई एक्सेस HI सँग रियाक्सन गर्यो भने के दिन्छ हो? के दिन्छ? अर्को क्वेसन के छ भने, अर्को के छ भने why are old sample of ether, why are old sample of ether not distilled to dryness in air हो। यो एउटा क्वेसन भयो। अर्को क्वेसन छ फेनोललाई एनिसोलमा कसरी कन्भर्ट गर्ने? हेर है त, फेनोललाई एनिसोलमा कसरी कन्भर्ट गर्ने रे? हाउ? हेर त, तपाईँलाई यो क्वेसनको त एन्सर थाहा हुनुपर्छ, भर्खर भनेको थिएँ। हेर त, इथरलाई एक्सेस एचआईसँग रियाक्सन गर्यो भने के दिन्छ? के दिन्छ भन्नुहोस् त? अल्काइल हेलाइड दिन्छ कि दिँदैन? हेर त, C2H5O, C2H5लाई एक्सेस एचआईसँग रियाक्सन गर्यो भने के दिन्छ यसले? Alkyl halide, that is C2H5Cl, होइन आई हुन्छ यहाँ हो, यहाँ के हुन्छ? आई हुन्छ, किनभने हामीले हाइड्रोजन आयोडाइड युज गरेका छौँ। भनेपछि यसको नाम के हो? इथाइल आयोडाइड अथवा आयोडोइथेन। के हो? यो दुइटै नाम लेख्न जे तपाईँलाई ठिक लाग्छ त्यही लेख्दा पनि हुन्छ है त। इथाइल आयोडाइड अथवा आयोडोइथेन। हेर त, तर एक्सेसको सट्टामा in case hot and conc HI भनिदिएको भए के लेख्नु पर्थ्यो हाम्रो एन्सर? इथानल फर्मेसन हुन्थ्यो, अल्कोहल फर्मेसन हुन्थ्यो। त्यसले पनि म्याटर गर्छ। हेर है, यहाँ एक्सेस एचआई भनेको छ भनेपछि अल्काइल हेलाइड हुन्छ, तर हट एन्ड कङ्क एचआई भनिदिएको भए हाम्रो फाइनल प्रडक्ट के हुन्थ्यो? अल्कोहल हुन्थ्यो। बुझ्नुभयो? ल अब यो क्वेसन हेरौँ है त। Why are old sample of ether not distilled to dryness in air? पुराना इथरहरूलाई, पुरानो जुन स्याम्पलहरू हुन्छ नि, त्यसलाई किन डिस्टिल गरिँदैन? त्यसलाई किन एयरको प्रेजेन्समा डिस्टिल गरिँदैन? किन भन्नुहोस् त? Why?
Peroxide form
के हुन्छ? पेरोक्साइड फर्मेसन हुन्छ नि। यदि इथरलाई एयरमा डिस्टिल गरेको भए के हुन्छ? पेरोक्साइड फर्मेसन हुन्छ। कसरी पेरोक्साइड फर्मेसन हुन्छ यहाँ हेर है त।
यो भनेको इथर हो, इथर हो। इथरलाई एयरसँग हेर त, एयरको प्रेजेन्समा हामीले डिस्टिल गर्यो भने अब लाइट पनि हुन्छ डेफिनेटली हो, लाइट पनि हुन्छ। अब यसले के दिन्छ, यसले के दिन्छ भन्नुहोस् त? यसले पेरोक्साइड दिन्छ। कस्तो पेरोक्साइड दिन्छ? यस्तो पेरोक्साइड दिन्छ। यहाँ हेर, यो के भयो? OH। What is this? यो पेरोक्साइडको हाम्रो स्ट्रक्चर भयो। यसको नाम के हो? इथोक्सी इथेन पेरोक्साइड। यसको नाम के हो? Ethoxy ethane peroxide. हेर त के फर्मेसन भयो? पेरोक्साइड फर्मेसन भयो। भनेपछि यो जुन पेरोक्साइड फर्मेसन भएको छ नि, यो धेरै एक्सप्लोसिभ हुन्छ, धेरै एक्सप्लोसिभ हुन्छ, यो एक्सप्लोड हुन्छ, बुझ्नुभयो? It is very unstable. यो थर्मली अनस्टेबल हुन्छ र यो के हुन्छ? भाइलेन्ट भएर एक्सप्लोड गरिदिन्छ के, बम फुटे जस्तै, बुझ्नुभयो त? त्यही भएर ओल्ड स्याम्पल अफ इथरलाई हामीले के गर्छौँ? डिस्टिल गर्दैनौँ इन प्रेजेन्स अफ एयर, किनभने त्यहाँ अलरेडी पेरोक्साइड फर्मेसन भइसकेको छ। झन् त्यसले फेरि रियाक्सन गर्छ एयरसित, झन् यसलाई हिट गरिदिनु न, यो पेरोक्साइड फर्म भएको इथरलाई हिट गरिदिनुहोस् त, अन the spot explosion हुन्छ, बुझ्नुभयो? अन the spot के हुन्छ? एक्सप्लोजन हुन्छ। त्यही भएर it is very harmful. इथरले के गर्छ? एयरको प्रेजेन्समा पेरोक्साइड फर्मेसन गरिदिन्छ। त्यही भएर त याद छ, इथरलाई जहिले पनि आइरनको बोतलमा हामीले प्रिजर्भ गरेर राखेका हुन्छौँ हो। मैले के भने, ether is always stored in a bottle containing iron. किन? किनभने इथरले अक्सिजनसँग रियाक्सन गरेर पेरोक्साइड फर्मेसन बनाउँछ हो। तर आइरनको बोतलमा हामीले इथरलाई स्टोर गऱ्यौँ भने आइरनले अक्सिजनसँग रियाक्सन गरेर के गर्छ त? आइरन अक्साइड बनाउँछ। त्यही भएर पेरोक्साइड फर्मेसन हुँदैन, बुझ्नुभयो? यो पनि क्वेसन आउँछ पछाडि, अहिलेको लागि यति मात्रै बुझ्नुहोस्। किन गर्दैन? किनभने यसले पेरोक्साइड बनाउँछ। पेरोक्साइड बनाइसकेपछि के हुन्छ? अनस्टेबल हुन्छ। अनस्टेबल भएपछि it becomes explosive in nature, which is very harmful for human, बुझ्नुभयो त? अब अर्को क्वेसन के छ? फेनललाई एनिसोलमा कसरी कन्भर्ट गर्ने? How to convert phenol to anisole? कसरी कन्भर्ट गर्ने? फेनलको स्ट्रक्चर कस्तो हुन्छ? बेन्जिन रिङमा के हुन्छ? के हुन्छ बेन्जिन रिङमा? OH, फेनल हो। फेनललाई एनिसोल भनेको के हो? एनिसोल त कमन नेम भयो, आइप्याक नेम के हो? मिथोक्सी बेन्जिन। यो भनेको के हो? मिथोक्सी बेन्जिन हो। अर्को नाम के हो यसको? एनिसोल अथवा मिथोक्सी बेन्जिन, ठिक छ। अब कसरी कन्भर्ट गर्ने हेर त, कस्तो गाह्रो छ है, धेरै गाह्रो छ। गाह्रो छ त यो क्वेसन आउँछ। हेर त के गर्नुपर्छ पहिला, हामीलाई थाहा छ फेनललाई सोडियम हाइड्रोक्साइडसँग रियाक्सन गरिदियो भने के दिन्छ त? सोडियम फेनोक्साइड दिन्छ कि दिँदैन? ONA, sodium phenoxide plus water दिन्छ, साइड प्रोडक्ट चाहिँदैन हो। ONA plus H2O, यो एनए यहाँ आएर बस्छ, यहाँ आएर बस्छ र यो हाइड्रोजन निस्केर ओएचसँग मिक्स भएर के भयो? पानी भएर बाहिर निस्क्यो। We don't need this. Side product नलेखे पनि हुन्छ है, साइड प्रडक्ट नलेखे पनि हुन्छ। डाइरेक्ट के लेख्ने? सोडियम फेनोक्साइड लेख्ने। यसको नाम के हो? सोडियम फेनोक्साइड, ठिक छ, सोडियम फेनोक्साइड। अब के गर्ने? इथर बनाउनको लागि हामीले सोडियम अल्कोक्साइडलाई अल्काइल हेलाइडसँग रियाक्सन गराउँछौँ। यो भनेको विलियमसन सिन्थेसिस अफ इथर हो। अब हेर त, यो भनेको सोडियम फेनोक्साइड त आयो। अब यसलाई मैले के गर्छु? अब मैले यहाँ CH3 चाहिएको छ कि OCH3 चाहिएको छ भनेपछि अब अल्काइल हेलाइड के लिनुपर्छ त? CH3Cl, किनभने यहाँ एनिसोलको स्ट्रक्चर के हो? OCH3 हो, मिथाइल ग्रुप छ, त्यही भएर मैले एउटा मात्रै मिथाइल लिएँ। भनेपछि अब के दिन्छ? अब के दिन्छ? एनिसोल दियो कि दिएन? हेर त, OCH3 plus NaCl। यो कस्तो इथर हो? एलिफ्याटिक कि एरोमेटिक इथर? कस्तो इथर हो यो एनिसोल भनेको? भन त, भन्नु त। एनिसोल त आयो, यो भनेको एरोमेटिक इथर हो, हो कि होइन भन्नुहोस् त? Because they have aromatic ring,
Aromatic.
Aromatic ring, किनभने they have benzene. बुझ्नुभयो त? कन्भर्जन हेर्नु त कति सजिलो छ। फेरि पनि भन्छु, मैले यहाँ सिङ्गल स्टेपमा गरेको छ, यहाँदेखि यहाँ एउटा स्टेप र यहाँदेखि यहाँ अर्को स्टेप, 2 पोइन्टमा गर्ने। यो के केमिकल रियाक्सन बुझ्नुभयो नि? कन्भर्जन एउटा लाइनमा कहिले पनि नगर्ने, म बारम्बार रिपिट गरिरहेको छु। हामीलाई यो सजिलो हुन्छ यसरी पढाउन, त्यही भएर हामीले यसरी गरिदिन्छौँ। As a student you follow the rule, okay? ल हेर त, टिपिहाल्नुहोस्, धेरै सजिलो छ। म फेरि पनि भन्छु, हेलो अल्किन स्ट्रङ बनाऊ। हेलो अल्किन स्ट्रङ भयो भने सबै च्याप्टर अर्ग्यानिकको इजी हुन्छ तपाईँहरूलाई पढ्नको लागि। अलराइट, ल हेर त, कन्भर्सन भनेको के हो? एउटाबाट अर्कोमा लाने, कसरी लाने, के राखेर लाने, त्यही नै हो अर्ग्यानिक केमिस्ट्री। ल अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भन्छ? अर्को क्वेसनले के भन्छ? अर्को क्वेसनले भन्छ इथोक्सी इथेनलाई मिथोक्सी इथेनमा कन्भर्ट गरिदिनुहोस् रे। इथोक्सी इथेनलाई क्वेसनले के भन्छ? Convert ethoxy ethane to methoxy ethane. Ethoxy इथेनलाई methoxy इथेनमा कसरी, सरी मिथोक्सी इथेनमा कसरी कन्भर्ट गर्ने त? कसरी कन्भर्ट गर्ने? How? Ethoxy ethane भनेको के हो भन त? C2H5 के हो त? C2H5O C2H5 हो। यो भनेको के हो? Ethoxy ethane. अब मैले के गर्छु त? अब यसलाई मैले के गरिदिएँ? हाइड्रोलाइसिस गरिदिएँ। सिधै के गरिदिएँ? हाइड्रोलाइसिस गरिदिएँ। के प्रोडक्ट फर्मेसन हुन्छ? अल्कोहल। के फर्मेसन हुन्छ? Alcohol, that is C2H5OH। के फर्मेसन भयो भन त? C2H5OH। क्वेसनले के मागेको छ? Methoxy ethane. Methoxy ethane. जस्तै अब मैले यहाँ के गरिदिएँ? सोडियमसँग रियाक्सन गराइदिएँ यसलाई। यसले के दिन्छ? C2H5ONA। जहिले पनि याद गर, इथर फर्मेसन गर्दाखेरि हामीलाई दुईवटा चिज चाहिन्छ, एउटा सोडियम अल्कोक्साइड, अर्को अल्काइल हेलाइड। सोडियम अल्कोक्साइड र अल्काइल हेलाइड। मैले यहाँ अल्कोहलबाट सोडियम इथोक्साइडमा कन्भर्जन गर्न खोजेँ, किनभने इथर फर्मेसनको लागि हामीलाई सोडियम अल्कोक्साइड र अल्काइल हेलाइडको केमिकल रिएक्सन गराउनुपर्छ, जुन चाहिँ मैले सुरुमै पढाएँ, that is Williamson synthesis of ether. अब मैले अल्कोहलमा सोडियम राख्दाखेरि के बन्यो त? हेर त, सोडियम अल्कोक्साइड बन्यो कि बनेन? कुन चाहिँ कार्बन छ यहाँ? दुईवटा कार्बन छ भनेपछि इथेन भनेपछि सोडियम इथोक्साइड। यसको नाम के हो? Sodium ethoxide. Sodium ethoxide. अब के गर्नु पर्यो? अल्काइल हेलाइड राखिदिउँ। हेर त, मिथोक्सी इथेन भनेपछि फेरि CH3Cl भयो। हेर त, CH3O C2H5। हेर त, आयो कि आएन? आयो कि आएन? हेर्नुहोस् त एकचोटि। आयो नि। यसको नाम के हो? Methoxy ethane. के हो? Methoxy ethane. बुझ्नुभयो? क्वेसन अलिकति मिस्टेक भयो जस्तो लागेन तपाईँलाई? क्वेसन मिस्टेक भयो जस्तो लागेन कि ठिक छ क्वेसन? भन्नुहोस् त।
क्वेसन गल्ती छ म्याम, त्यहाँ इथोक्सी
इथोक्सी मिथेन हुनुपर्छ होइन? यो के हुनुपर्छ? इथोक्सी मिथेन हुनुपर्छ। मैले के भनेको थिएँ? अल्फाबेटको हिसाबले जानुपर्छ हो। इथोक्सी मिथेन भनेपछि अब यसको नाम के भयो त? हेर त, अब ठिक भयो? अब ठिक भयो कि भएन? हेर त, इथोक्सी इथेनबाट हामीले इथोक्सी मिथेनमा कसरी कन्भर्ट गरे, बुझ्नुभयो त? अब ठिक भयो?
हजुर।
हेलो, आवाज आइरहेछ? हेलो, आवाज आइरहेछ मेरो?
आइरहेछ, आइरहेछ।
ल हेर त, क्वेसन सच्चियो?
आइरहेछ।
क्वेसन ठिक भयो? अब क्वेसन ठिक भयो। अब यहाँ हेर, तिनवटा एरो छ भन्ने बित्तिकै कति स्टेप भयो त? यो 3 स्टेप भयो, 3 स्टेप भयो। ठिक छ, केही पनि गाह्रो छैन। जस्ट याद गर, इथर बनाउनको लागि हामीलाई एउटा सोडियम अल्कोक्साइड चाहिन्छ र अल्काइल हेलाइड चाहिन्छ।
हजुर।
त्यो दुइटालाई हामीले केमिकल रिएक्सन गराएर इथर बनाउँछौँ। त्यही भएर अल्कोहलबाट अब इथोक्साइडमा कसरी लाने, सोडियम इथोक्साइडमा कसरी लाने त? सोडियम राखेर लाने। फेरि इथोक्साइड आउँछ, फेरि अल्काइल हेलाइड राखिदेऊ र मेरो फाइनल प्रोडक्ट के भयो त? इथर भयो। बुझ्नुभयो? ल अब अर्को क्वेसनमा जाऊँ है त। अर्को क्वेसन के छ हेर्नु है त। अर्को क्वेसनले के भनेको छ भने, अर्को क्वेसनले के भनेको छ हेर है त।
Identify the major product. क्वेसनले के भनेको छ? Identify the major product, the major product A and B, A and B and write their IUPAC name भनेर भन्यो, ठिक छ। And write their IUPAC name. यो छ केमिकल रियाक्सन। मिथोक्सी मिथेनलाई एक्सेस HI राखेर ए दिँदो रहेछ अरे। एक्सेस HI राख्यो भने के दियो? ए दियो। फेरि यो एलाई सोडियम फेनोक्साइडसँग रियाक्सन गराइदियो अरे। सोडियम फेनोक्साइडसँग केमिकल रियाक्सन गराइदियो, यसले के दिन्छ? बी दिन्छ। भनेपछि identify A and B and give their IUPAC name. यो 2 मार्क्समा सोधेको क्वेसन हो, ठिक छ। सोधिसकेको छ, फेरि सोध्दैन भन्न मिल्दैन। जति पनि हामी क्वेसन सल्भ गर्छौँ नि इक्जाममा, हेर थ्योरी पढ्नुभन्दा, म फेरि पनि भन्छु, इक्जाममा थ्योरी पढ्नुभन्दा क्वेसन म्याक्सिमम् सल्भ गर्ने, किनभने इक्जाममा थ्योरी आउँदैन, क्वेसन आउँछ। क्वेसनको एन्सर हामीले कसरी लेख्नुपर्छ त्यो प्र्याक्टिस गर्ने हो कि। तपाईँ अगाडि पनि फ्युचरमा गएर सिई अथवा यो आइओई अथवा जुनसुकै फिल्डमा जानुहुन्छ एमसिक्यू क्वेसन नै सोध्छ हो। इक्जाममा आउने भनेको क्वेसन हो, थ्योरी होइन। त्यही भएर थ्योरीलाई कम फोकस गर्ने, म्याक्सिमम् क्वेसन सल्भ गर्नेतिर जाने। बुझ्नुभयो त? मैले के भने, इक्जाममा थ्योरी आउँदैन, अर्ग्यानिक केमिस्ट्रीमा थ्योरी आउँदैन। अर्ग्यानिक केमिस्ट्रीमा के आउँछ त? कन्भर्जन आउँछ। इनअर्ग्यानिक केमिस्ट्रीमा थ्योरी आउँछ, फिजिकल केमिस्ट्रीमा न्युमेरिकल्स आउँछ र डेरिभेसन आउँछ। तर अर्ग्यानिक केमिस्ट्रीमा हामीलाई थ्योरी चाहिँदैन। I repeat, organic केमिस्ट्रीमा हामीलाई थ्योरी चाहिँदैन। के चाहिन्छ? कन्भर्जन, केमिकल यो रियाक्सनहरू मात्रै चाहिन्छ। त्यही भएर जति धेरै क्वेसन सल्भ गर्नुहुन्छ त्यति तपाईँहरूलाई अर्ग्यानिक केमिस्ट्रीमा धेरै राम्रो मार्क्स आउँछ। त्यही भएर थ्योरीमा कम फोकस गर्नुहोस्, म्याक्सिमम् क्वेसन सल्भ गर्ने कोसिस गर्नु होला है। त्यही भएर अब यो क्वेसन हेर, क्वेसन कसरी सोध्छ के, क्वेसन घुमाइदिन्छ, क्वेसन घुमाइदिन्छ, तर हामी घुम्नु भएन। यो कुन चाहिँ टपिकबाट आएको, कुन चाहिँ सब टपिकबाट आएको, के राखेर के बन्छ, त्यो त्यस पछाडि के राखेर के बन्छ, यही नै हो अर्ग्यानिक केमिस्ट्री। थ्योरी धेरै नपढे पनि हुन्छ, म्याक्सिमम् जति धेरै क्वेसन सल्भ गर्ने, ओल्ड is gold लिने, इन्टरनेट हेर्ने, पास्ट क्वेसन हेर्ने, त्यही क्वेसनलाई अलट पलट गरेर मात्रै हालिदिन्छ क्या निबीले, जस्ट नम्बर चेन्ज गरिदिन्छ, मिथेनको ठाउँमा इथेन, इथेनको ठाउँमा प्रोपेन, बुझ्नुभयो? That is the only difference. तर क्वेसनको प्याटर्न हेर्ने हो मेन इक्जाममा। ल हेर, मिथोक्सी मिथेनलाई एक्सेस HI राखिदियो भने ए दिन्छ अरे। अब मिथोक्सी मिथेनको स्ट्रक्चर कस्तो हुन्छ? CH3O CH3O, यो भनेको सिमेट्रिकल इथर हो। Why? Because they have similar alkyl group. अब एक्सेस HI राख्यो भने के दिन्छ भन्नु त? अल्कोहल दिन्छ कि अल्काइल हेलाइड दिन्छ? ल मलाई भन, अघि भर्खर भने के दिन्छ? के दिन्छ?
Alkyl halide.
Alkyl halide दिन्छ। हट एन्ड कङ्क HI राखेको भए के दिन्थ्यो?
अल्कोहल।
अल्कोहल दिन्थ्यो। Very good. हेर है, म लेख्छु कम बोल्छु धेरै, त्यही भएर के बोलिरहेको छु त्यो पनि सुन्नुपर्छ, ठिक छ? हेर है त, मिथोक्सी मिथेनलाई एक्सेस HI राख्दाखेरि यसले के दिन्छ? Alkyl halide. अब कस्तो अल्काइल हेलाइड दिन्छ हेर त, कस्तो अल्काइल हेलाइड दिन्छ? CH3Cl, that is methyl chloride. यो आरओआर बोन्ड के हुन्छ? ब्रोक हुन्छ कि हुँदैन? हेर त, ब्रेक भयो कि भएन? ब्रेक भयो र के दियो? Alkyl halide, that is methyl chloride. अब सोडियम फेनोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ हेर त, सोडियम फेनोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ? अघि भर्खर गरेको बेन्जिन रिङमा के हुन्छ? ONA हुन्छ। यो स्ट्रक्चरलाई के भन्छ? सोडियम फेनोक्साइड भन्छ हो। के भन्छ? सोडियम फेनोक्साइड भन्छ। अब मलाई भन, सोडियम फेनोक्साइड र अल्काइल हेलाइड मिलेर के बन्छ? के बन्छ? इथर बन्छ। अब यो सोडियम फेनोक्साइड छ भनेपछि कस्तो इथर बन्छ? एरोमेटिक इथर बन्छ। के बन्यो त? एनिसोल बन्यो कि बनेन? हेर त, एनिसोल OCH3, यसको नाम के हो? एनिसोल। हेर, एउटै क्वेसन कसरी घुमेर आउँदो रहेछ त, हेर त क्वेसन कसरी घुमेर आउँदो रहेछ। त्यही भएर म्याक्सिमम् क्वेसन प्र्याक्टिस गर्ने अर्ग्यानिक केमिस्ट्रीमा, थ्योरी कम हेर्ने, थ्योरी कम रट्ने, के थ्योरी रट्नु पर्दैन, केमिकल रियाक्सन हेर्ने, कसरी कसरी एरो घुमाउने हो, अनि केमिकल रिएजेन्ट के हाल्ने अथवा क्याटलिस्ट के हाल्ने, बुझ्नुभयो? यति। अनि यसमा सोने पे सुहागा क्या हो जाएगा, step by step chemical reaction गर्नुभयो भने तपाईँले फुल मार्क्स पाउनुहुन्छ। यसरी हामीले गरे जस्तै गर्नुभयो भने मार्क्स कट्छ है। हेर त कतिवटा एरो घुमेको छ, दुईवटा एरो घुमेको छ भनेपछि 2 स्टेप भयो हो। भनेपछि ए के भयो हाम्रो?
ए के भयो? क्वेसनले के सोध्यो? Identify compound A and B and give their IUPAC name. A भनेको के भयो? मिथाइल क्लोराइड। के भयो त? मिथाइल क्लोराइड, ठिक छ। र बी भनेको के भयो त हाम्रो? एनिसोल। एनिसोल, एनिसोल हाम्रो कमन नेम भयो र आइयुप्याक नेम के भयो त? मिथोक्सी बेन्जिन। नबुझ्ने केही छ?
म्याम।
हजुर।
एक्सेस एचआई हाल्दाखेरि त अनि आयोडाइड बन्छ होला, होइन?
हजुर। ए, यहाँ CH3Cl राखेँ होइन मैले?
CH3Cl लेख्नुभएछ क्या।
अँ, sorry. Sorry, thank you for correcting me. हेर त, म्याक्सिमम् हामीले अर्ग्यानिक केमिस्ट्रीमा सिएच यो सिएल भन्ने बढी युज गर्छौँ कि, त्यही भएर मुखमा सिएल नै हुन्छ। एक्सेस HI राख्यो भने के हुन्छ? CH3I नै हुन्छ। हेर त, अब बुझ्नुभयो? भन्नुहोस् त, केही नबुझ्ने छ यसमा?
होइन म्याम।
क्लियर यहाँसम्म?
हजुर।
ल, अब नेक्स्ट क्वेसनमा जाऊँ है त। हेर त, अब आइडेन्टिफाई क्वेसन के भन्यो? अब तल के लेख्ने? यति केमिकल रियाक्सन सल्भ गरिसकेपछि तल के लेख्ने? ए भनेको मिथाइल क्लोराइड हो र बी भनेको हाम्रो एनिसोल हो र ब्राकेटमा मिथोक्सी बेन्जिन लेखिदिनु होला, ठिक छ? मिथोक्सी बेन्जिन। अब अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसनले के भन्छ? अब अर्को क्वेसन हेरौँ। अब अर्को क्वेसनले के भन्यो त? ल, अर्को क्वेसन पनि सिमिलर नै छ, हेर है त। अर्को क्वेसन पनि सिमिलर नै छ। इथोक्सी इथेनलाई PCl5सँग केमिकल रियाक्सन गराइदियो त, फोस्फोरस पेन्टाक्लोराइड। यसले के दियो? ए। फेरि एलाई सोडियम मिथोक्साइडसँग केमिकल रियाक्सन गरिदियो, यसले के दिन्छ? बी। अब identify A and B, identify A and B and write their IUPAC name भनिदियो। यो पनि 2 मार्क्समा सोधेको के क्वेसन हो। ए भनेको 1 मार्क्स क्यारी गर्यो, बी भनेको 1 मार्क्स क्यारी गर्यो। हेर त, जस्ट नाम मात्रै थाहा भयो भने 1-2 मार्क्स त कति मजाले आउँदो रहेछ। कसरी गर्ने? धेरै सिम्पल छ। हेर त, इथोक्सिथेन भनेको के हो? C2H5O C2H5। अब मलाई भन त, अब बल्ल सिएल आउँछ होइन? अब बल्ल सिएल आउँछ। हेर, तपाईँले के दिन्छ? CH3 CH2 Cl दिन्छ हो। That is ethyl chloride अथवा क्लोरोइथेन। ए भनेको के भयो त हाम्रो? क्लोरोइथेन अथवा इथाइल क्लोराइड। अब अल्काइल हेलाइड पायो। अब यहाँ के को छ? सोडियम मिथोक्साइड भनिदियो अरे। सोडियम मिथोक्साइड हो। स्ट्रक्चर कस्तो हुन्छ सोडियम मिथोक्साइडको भन त? सोडियम मिथोक्साइडको स्ट्रक्चर कस्तो हुन्छ? CH3ONA। Methoxide भनेको छ, त्यही भएर एउटा मात्रै कार्बन चाहिन्छ, ठिक छ। यदि इथोक्साइड बनेको भए दुईवटा कार्बन लिन्थ्यौँ हामी। अब यसले के दिन्छ? इथर दियो कि दिएन? C2H5O CH3, that is के हो यसको नाम? इथोक्सी मिथेन। के हो भन त? इथोक्सी मिथेन भनेपछि ए र बी थाहा पाए कि पाएन? ए र बी थाहा भयो कि भएन? हेर त, ए भनेको alkyl halide, that is chloroethane अथवा इथाइल क्लोराइड। यसरी लेख्ने। ए भनेको क्लोरोइथेन लेख्दै मैले आइयुप्याक नेम, ठिक छ, क्लोरोइथेन। बी भनेको इथोक्सी मिथेन। ल, मैले एउटा कुरा भन्न चाहेँ है, तपाईँहरूलाई यदि कुनै पनि कम्पाउन्डको आइयुप्याक नेम पनि थाहा छ र कमन नेम पनि थाहा छ भने एक्जाममा जहिले पनि आइयुप्याक नेम बढी प्रायोरिटी गर्नुहोस् है। एक्जाममा जहिले पनि आइयुप्याक नेमलाई बढी प्रायोरिटी दिनु होला। अलराइट, जस्तै हेर त, क्लोरोइथेनलाई अल्काइल इथाइल क्लोराइड पनि भन्छ, तर मैले क्लोरोइथेन लेखेँ। Why? Because IUPAC नेमले बढी प्रायोरिटी गरिन्छ अर्ग्यानिक केमिस्ट्रीमा। अलराइट, ल हेर त, यो भनेको के हो? अब बी भनेको इथोक्सी मिथेन हो, यो यसको आइयुप्याक नेम हो। यसको कमन नेम के हुन्छ भन त? इथाइल मिथाइल इथर हुन्छ कि हुँदैन? इथाइल।